यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घको बारेमा हजुरले जुन यो क्वेसन राख्नु भएको छ, यसको म अलिकति पृष्ठभूमिसहित केही कुराहरू यहाँ जानकारी गराउन चाहेँ। नेपाल घरेलु तथा साना उद्योग सङ्घ 2047 साल जेठ 24 गते नेपाल घरेलु तथा साना उद्योग सङ्घको स्थापना भएको हो र हाम्रो तेस्रो राष्ट्रिय सम्मेलन 2053 असार 28बाट विधान संशोधन सहित नेपाल घरेलु तथा साना उद्योग महासङ्घ को नाममा यो लगभग नेपाल अधिराज्यभरि नै क्रियाशील रहेको छ। र साथै 2073 जेठ 24 गते महासङ्घको 23औँ राष्ट्रिय महाधिवेशनबाट वर्तमान सङ्घीय संरचना, जुन हाम्रो 72 पछि नेपालको नयाँ संविधान जारी भइसकेपछि जुन नयाँ संरचना भयो संविधान अनुसार, र त्यो नयाँ संरचना अनुरूप नै रूपान्तरण गरी हाम्रा महासङ्घमा यो सङ्घीय संरचना अनुरूपकै केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति तथा पालिका समितिको रूपमा अहिले क्रियाशील रहेको छ। यसै सन्दर्भमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समिति पनि हाम्रो महासङ्घको एउटा इकाइ हो। बाँके जिल्लाको हाम्रो 8वटै पालिकामा महासङ्घको कार्य समितिहरू क्रियाशील हुनुहुन्छ अहिले। र लगभग हाम्रो केन्द्रीय महासङ्घदेखि लिएर सबै प्रदेशहरूको प्रदेश समितिहरू, त्यसपछि गएर अधिकांश जिल्लाहरूमा जिल्ला समिति र क्रियाशील जिल्ला समितिहरू भएको ठाउँमा पालिका समितिहरू पनि अहिले क्रियाशील रहेको अवस्था छ। र नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समितिको महासचिव हुँदै गर्दा एउटा संस्थालाई मर्यादित रूपमा एउटा स्थापित गर्नको लागि हामीले नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समितिलाई एउटा स्थायित्व प्रदान गर्नको निम्ति कोहलपुर नगरपालिका सँग एउटा सहकार्य गर्दै नगरपालिकाकै सहयोगमा नगरपालिकाको स्वामित्वमा रहेको जग्गामा एउटा महासङ्घको भवन स्थापना गर्न सफल भएका छौँ। जग्गा नगरपालिकाबाट प्राप्त जग्गा र हाम्रो उद्यमी साथीहरूको एउटा जिन्सी सहयोग, कसैले सिमेन्ट बालुवा सहयोग गर्नुभयो, कसैले काठ फर्निचरहरू सहयोग गर्नुभयो र हामीले आफ्नै भवन निर्माण गर्न सफल भएका छौँ। र केही स्रोतहरू हामीले महोत्सव सञ्चालन गरेर जुटाएका थियौँ भने केही स्रोत हाम्रो नगरपालिकासितको सहकार्यमा स्रोतहरू उपलब्ध गराउन सफल भएका थियौँ। र अहिले हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समितिमा लगभग 350 उद्यमी हरू आबद्ध हुनुहुन्छ। र हामीले खासमा गर्ने भनेको एउटा संस्थालाई मर्यादित रूपमा अगाडि बढाउने, सामाजिक सरोकारको विषयहरूमा एउटा सहकार्य गर्दै अगाडि बढ्ने र उद्यमी यो चाहिँ उद्योगी उद्योग क्षेत्रमा नयाँ आउन चाहने उद्यमीहरूलाई, उद्यमी बन्न चाहने जो कोहीलाई पनि हामीले एउटा आफ्नो अनुभव र संस्थाले गर्न सक्ने एउटा सहजीकरण समन्वयकारी भूमिका हामीले निर्वाह गर्दै आइरहेका छौँ।
व्यक्तिहरूलाई
नयाँ उद्यम गर्न चाहने जो कोही पनि यस क्षेत्रमा नयाँ उद्यम सञ्चालन गर्न चाहने जो कोही पनि हाम्रो महासङ्घमा आएर हामीबाट सहयोग लिनुहुन पनि म अनुरोध गर्दछु। उद्योग स्थापना कसरी गर्ने, यसलाई दर्ता कसरी गर्ने, दर्ता प्रक्रिया कसरी अगाडि बढाउने र यसलाई बजार व्यवस्थापनदेखि लिएर हामीले हरेक क्षेत्रको एउटा परामर्श दिने र उहाँहरूलाई परेका समस्याहरू सम्बन्धित निकायसम्म पुर्याउनेसम्मको सहयोगहरू गर्दै आइरहेका।